सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। बिहानी पखको हाम्रो लेसनलाई लिएर म उपस्थिति भइसकेको छु। मर्कुस 10:17, धनी जवान। अनि उहाँ बाटोमा जाँदै गर्नुहुँदा एकजना दगुर्दै आयो र उहाँको सामु घुँडा टेकेर त्यसले उहाँलाई सोध्यो, हे असल गुरुज्यू, अनन्त जीवनको अधिकारी हुनलाई म के गरौँ? अनि यीशुले त्यसलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एकैजना अर्थात् परमेश्वर बाहेक अरू कोही पनि असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर, हत्या नगर, चोरी नगर, झुटो गवाही नदेऊ, नधुत, आफ्ना बुवा र आमालाई आदर गर। अनि त्यसले जवाफ दिएर उहाँलाई भन्यो, गुरुज्यू, मेरो बालककालदेखि नै मैले यी सबै पालन गरेकै हुँ। तब यीशुले त्यसलाई हेरेर त्यसलाई प्रेम गर्नुभयो र त्यसलाई भन्नुभयो, तिमीमा एउटा कुरा घटी छ। आऊ, तिमीसँग जे जति छन् बेच र गरिबहरूलाई देऊ र तिमीले स्वर्गमा धन पाउनेछौ। अनि आऊ, क्रुस उठाएर मेरो पछि लाग। अनि त्यस कुराले खिन्न भई त्यो दुखित भएर गयो, किनकि त्यससँग धेरै धन सम्पत्ति थिए। अनि यीशुले चारैतिर हेरेर आफ्ना चेलाहरूलाई भन्नुभयो, धन सम्पत्ति हुनेहरू कति कठिनसँग परमेश्वरको राज्यभित्र पस्नेछन्। अनि उहाँका यी शब्दहरूमा चेलाहरू छक्कै परे। तर यीशुले फेरि जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, हे नानीहरू, धन सम्पत्तिमाथि भरोसा गर्नेहरूलाई परमप्रभुको राज्यभित्र पस्नु कति कठिन छ। धनी मानिसलाई परमेश्वरको राज्यभित्र पस्नुभन्दा ऊँटलाई सियोको नात्रीबाट छिरेर जानु सजिलो हुन्छ। अनि तिनीहरूले आपसमा तब कसले मुक्ति पाउन सक्छ र भन्दै साह्रै अचम्म माने। अनि तिनीहरूलाई हेर्दै यीशुले भन्नुभयो, मानिसहरूका निम्ति यो असम्भव छ, तर परमेश्वरका निम्ति छैन, किनकि परमेश्वरका निम्ति सबै कुराहरू सम्भव छन्। धन्यवाद। जय मसीह।